सुसन्ध्या सबैलाई। मुटु त यहीँ आइपुग्यो। धेरै दिन बाद यसरी कसैको बारेमा बोल्नु पर्दाखेरि धेरै नै डर लाग्दो रहेछ। आफूमाथि धेरै सङ्कोच पनि थियो। कालिम्पोङबाट आज भर्खरै आइपुगेको अनि लेख्दै नै आउँदै थिएँ। अहिले पनि यहाँनिर पेन्सिल बोकेर लेख्दै नै थिएँ के भन्नुपर्ने हो, कसो भन्नुपर्ने हो भनेर। फेरि एउटा यस्तो एउटा साहित्यिक परिवेश भइरहेको बेलामा यति दिग्गज व्यक्तित्वगणहरू यहाँ हुनुहुँदो रहेछ। सबैलाई मेरो प्रणाम है। तपाईँहरूलाई पहिला चिनिने मौका पाइएन, आज पाउँदाखेरि धेरै खुसी पनि लाग्यो। सो यस्तो एउटा इन्भाइरोमेन्टमा अचानक यहाँनिर आएर बोल्नुपर्दा धेरै धेरै भई धेरै नै डर लाग्यो क्या मलाई। प्लस मभन्दा अगाडि जति पनि इन्ट्रोडक्सन दिनुभयो, हाम्रो यहाँ पब्लिसिङ हाउसबाट उहाँले बोल्नुभयो, माइकूले आफ्नो गर्जाहाट अझै पनि यहाँ सुनिरहेकै छु। त्यो देख्दाखेरि अझै धेरै डर लाग्यो। तर अलिकति लेखेर ल्याएको थिएँ अनि यसले गर्दा मलाई अलिकति सजिलो हुन्छ होला भन्नुमा है। अन्त सर्वप्रथम चाहिँ म भाइलाई, माइजूलाई कङ्ग्रेचुलेसन्स दिन चाहन्छु यो नयाँ बुक, दुईवटा बुकको लागि। अनि मेरो प्रिय मामा माइजूलाई धन्यवाद पनि टक्राउन चाहन्छु कि भाइको इन्ट्रोडक्सनको लागि चाहिँ अब मलाई छनौट गरिदिनु भयो है। मलाई त्यतिको काबिल सम्झिदिनु भयो कि मैले भाइको बारेमा केही दुई तिन शब्द राख्न सक्छु। सो भाइको बारेमा अहिले आउँदा आउँदै गाडीमा सोच्दा सोच्दै आउँदै थिएँ, के गरौँ भनेर आउँदै थिएँ। हिजो अलिअलि लेखेको थिएँ। सो भन्नु सक्छु कि सक्दिनँ कि, त्यस्तै एउटा एकदमै फिलिङ भइरहेको थियो क्या। अन्त त्यसो हुँदाखेरि चाहिँ मेरो वाइफ त्रिशालाको बारेमा टक्कै याद आउँदाखेरि चाहिँ के भयो भने, उसँग पहिला डेटिङ गर्दा भेट्नु जाँदा सर्वप्रथम भेट भएको थियो रिजनसँग चाहिँ। अन्त सानो भाइ, अब चुलबुले सानो भाइ ढुङ्गामा बसिरहेको थियो, गिद्धे पहाडको रक गार्डनमा चाहिँ उसँग भेट भएको। त्यसको बादमा एकपल्ट फेरि जुत्ता किन्नुपर्छ भनेर पनि खरसाङमा एकपल्ट एकदमै थोरै 15 मिनट 20 मिनटको समयमा गएर हामीले जुत्ता पनि किनेको मलाई याद छ। सो भाइसँग चाहिँ अब मेरो वैवाहिक जीवनपछि त एउटा साइनो गाँसियो है, तर त्योभन्दा अघिदेखि पनि भाइसँग चिनाजानी थियो मेरो। र भाइसँग भेट्दा एकदमै खुसी लाग्थ्यो, मन मेरो एकदमै फ्री हुन्थ्यो भाइसँग भेट्दा, किनभने ऊ आफै पनि एउटा धेरै फ्री माइन्डको पर्सन थियो। सो यो त एकदमै अब तपाईँको इन्फर्मल भाइको बारेमा भने है, अलिकति फर्मली भन्नको लागि चाहिँ म लेखेर ल्याएको छु। सबैले मलाई अलिकति माफ गरिदिनु होला यदि भुल भयो भने। सो म पढ्न गइरहेको छु। उपस्थित सबैमा शुभ सन्ध्या। आज यहाँ मेरो भाइको विषय एक दुई शब्द राख्न पाउँदा खुसी महसुस गरिरहेको छु। अनि भाइको यो अद्भुत यात्रा, भाइको यो एउटा यति राम्रो यात्रा र धेरै नजिकबाट एउटा दाजुको रूपमा, भेनाको रूपमा नभएर एउटा दाजुको रूपमा हेर्ने मौका पाएकोमा धेरै गर्व पनि म व्यक्त गर्न चाहन्छु। 16 अक्टोबर 2002मा पिता राजेश छेत्री अनि माता पार्वती देवानको कोखमा सुपुत्रका रूपमा जन्मिएका रिजन छेत्री सानैदेखि नै सृजनात्मक कुराहरूप्रति एकदमै लगावले भरिएको थियो। आफ्नो शिक्षा डन बस्को र डिपिएस सिलगढीबाट सुरु गरेका उनले इन्स्पिरिया नलेज क्याम्पसबाट मिडिया साइन्समा ब्याचलर स्नातक पुरा गरेका छन् अनि जीवनमा उत्कृष्टता अङ्गीकार गर्नु सधैँ उनको ध्यान रहेको हामी पाउँछौँ। तर रिजनको जीवन केवल एउटा शैक्षिक उपलब्धिले मात्र भरिएको छैन। उनी सिर्जनात्मक लेखन, वाकचातुर्य, चित्रकला अनि नृत्यमा पनि धेरै अब्बल छन्। उनले आफ्नो पहिलो कथा दोस्रो श्रेणीमा पढ्दै गर्दा नै लेखेका थिए रहेछन्। यो मलाई धेरै कविता लेखेको रहेछ भाइले, र मलाई थाहा थिएन। र यो सुन्दाखेरि त आफैलाई त के गरेछु मैले जस्तो पनि लाग्यो क्या, किनभने सानोमा अलिअलि नेपालीमा राम्रै थिएँ, क्लासमा राम्रै गर्थेँ, तर यस्तो विचारहरू कहिले पनि आएन, कहिले लेख्ने त्यस्तोहरू पनि भएन। र उहाँको बारेमा अझै भन्दै, भाइले डन बस्को फेस्ट, बस्को टेङ्गो, इन्जवेगान्जा जस्तै कार्यक्रमहरूमा समेत भाग लिएका थिए र अनेकौं पुरस्कार जितेका पनि थिए, जसमध्ये युनिसन 2019मा सर्वश्रेष्ठ नर्तक।
सर्वश्रेष्ठ डान्सर र मिस्टर टिन सिक्किमको फाइनलिस्ट पनि उनी हुन सकेका थिए। र यसको लागि म भाइको लागि अरू एक बार ताली दिन चाहन्छु। यो मात्रै होइन, भाइले अब रक्षा गर्नमा पनि अब्बल छ। किन भन्दाखेरि चाहिँ मार्शल आर्टप्रति उनी उत्तिकै उत्साहित छन् है। कराटेमा ब्राउन बेल्ट प्राप्त गरेपछि मिक्स मार्शल आर्ट पनि उनले सिकेका छन्। नेतृत्व क्षमतामा समेत उत्कृष्ट रहने उनी डन बस्को म्युजिक क्लब क्याप्टन र डिपिएसमा कल्चरल क्याप्टन पनि बन्न सके। आज उनको नाम इन्स्पिरिया कलेज क्याम्पसको वाल अफ फेममा स्वर्ण अक्षरले पनि अङ्कित छ। पेसागत रूपमा भाइले आफ्नो ब्याचलर सकेपछि है, पेसागत रूपमा उनले दिल्लीको स्टार वर्ल्डमा सोसियल मिडिया म्यानेजरको रूपमा कार्य गरेका छन् र युट्युबमा आएको एउटा धेरै प्रचलित नेपाली म्युजिक भिडियो केसरीमा पनि आफ्नो योगदान दिएका छन्, जसमा भाइलाई धेरैपल्ट जिस्काउने हामीले मौका पनि पायौँ है, प्रायः धेरैपल्ट जिस्काउने मौका पनि पायौँ। र तर अब आजको दिन ती सबै उपलब्ध माझ अर्को एउटा विशेष उपलब्धिसित रिजन हामी माझ उपस्थित छन् र उनको पुस्तक Reality Isn't One Size Fits All लिएर हामी यहाँ सबैजना उपस्थित छौँ। पुस्तकको शीर्षकले नै रिजनको एउटा दर्शन झल्काउँछ जस्तो लाग्यो, किनभने अघि दाजु मामा, मैले साइकल लगाउनु जानिनँ होला सायद है, दाजु हो मामा हो, यङ देख्नु हुँदो रहेछ दाजु भने मलाई माफ गरिदिनु होला। तर भाइको जुन चाहिँ यो टपिक पढ्दा मैले पनि दुई तिनपल्ट टपिक पढिरहनु पऱ्यो क्या, भाइले के भन्नु कोसिस गरेको भनेर है। सो यसमा भाइको एउटा त्यो दर्शन झल्काएको जस्तो लाग्यो। अनि यसले के बुझाउँछ जस्तो लाग्यो मलाई कि जीवन एउटा साँचामा मात्र भित्र अटाउने कुरा चाहिँ होइन, बरु आफ्नो अद्वितीय यात्रालाई आत्मसात गर्दै सफलता र खुसीको परिभाषा आफै सिर्जना गर्दै अघि बढ्ने हो भन्ने कुरा यहाँ प्रस्तुत भए चाहिँ मलाई लाग्छ। पर्खिरहेको छु यसको पठन पाठनको लागि। आज निश्चय म लगेर जानेछु माइजूको पनि अनि भाइको पनि लिपि लगेर जानेछु र दुवै पढेर आफ्नो अझै पोजिटिभनेस धेरै चिज त्यहाँबाट पाउँछु होला भन्ने आशा गरेर लगेर जानेछु। र रिजन आज केवल एक उदाउँदो लेखक होइन, तर एक प्रेरक व्यक्तित्व पनि हुन पुगेका छन्, जसलाई हात मारेर हामी हाम्रो परिवारको सदस्य हो भन्नु गर्वबोध गर्दछौँ। भाइ, तपाईँको लेखन यात्रा केवल सुरुवात होस् र भविष्यमा तपाईँका शब्दहरूले करोडौँ पाठकहरूलाई प्रेरित गरून्। तपाईँमा देदीप्यमान प्रकाश प्रत्येक पाइलासँगै चम्किलो र अझै चम्किलो हुँदै जाओस्। हार्दिक बधाई तथा शुभकामना। धन्यवाद।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।